विषयमा मात्रै अलि बढी बोल्या हो कि भन्ने लाग्यो कि खास चाहिँ।
होइन, त्यसो होइन। हामी प्रतिबिम्बका रूपमा अन्याय एउटा अन्यायको प्रतिबिम्बका रूपमा आज रवि एउटा प्रतिबिम्ब हुन्। उहाँ व्यक्तिका बारेमा हामी बोलेका होइनौँ। विधि प्रक्रियाबाट कानुन, यदि कानुनी रूपमा उनी कहीँ फस्ने काम गरेका छन्, कानुनले त्यो ठहर गर्छ भने सजायको भागीदार हुनुपर्छ। रवि हुनुपर्छ, हरि हुनुपर्छ, तपाईँ हुनुहुन्छ, सबै हुनुपर्छ।
तर त्यो न्यायालयले होइन, रासोपाका नेता कार्यकर्ताले फैसला गर्नुपर्छ भन्ने हो।
तर कसैलाई किन हामीले त्यो कहीँ भनेका छौँ? त्यस्तो कहीँ भनेका छ? रासोपाले कहीँ भनेको छ?
नभए
रासोपाले त जे हो दुधको दुध पानीको पानी, चाँडै यसको चाहिँ एउटा चाहिँ सत्य तथ्य न्यायिक छानबिन गरेर यो मुद्दाको किनारा लगाऊ। यसरी एउटा राजनीतिक कर्मीलाई, जनताको चाहिँ जन्म एउटा जनप्रतिनिधिलाई, एउटा जनताको एउटा आस्थाको एउटा चाहिँ अपार माया आस्थाको प्रतिबिम्बलाई यसरी चाहिँ जेलमा चाहिँ एउटा पूर्वपक्षमा राखेर मान्छेलाई कमजोर बनाउने, धरास एउटा उसको मनोबल गिराउने र उसलाई चाहिँ उसको आत्मबल कमजोर बनाएर उसलाई चाहिँ गलाउने जुन गरिएको छ, यो टर्चर दिएको छ, यसलाई चाहिँ भन्छ नि, यसलाई मानसिक एउटा टर्चर दिएको छ, यो अपराध हो। यो राज्यले यस्तो गर्नु हुँदैन, कसैलाई पनि गर्नु हुँदैन। यो चाहिँ राज्यले गरेको अपराध हो।
विवेकशील।